नीतिप्रति निजी क्षेत्र निराश, कोरोनाबाट प्रभावित उद्योग व्यवसाय पुनरुत्थान गर्ने गरी राहतका प्याकेज नआएको गुनासो, सिडी रेसियोलाई पुनर्विचार गर्नुपर्ने माग। कोरोनाको नयाँ रूप ओमिक्रोन फैलिन नदिन नेपालमा पनि सतर्कता अपनाउन थालियो। अफ्रिकी मुलुकबाट नेपाल प्रवेशमा रोक, संक्रामक बारे अध्ययन भइरहेको डब्ल्यूएचओको भनाई। र नेकपा एमाले अध्यक्षमा केपी शर्मा ओली र भिम रावल भिड्दै, वरिष्ठ उपाध्यक्ष, महासचिव र उपमहासचिवमा भने सर्वसम्मत, अन्य पदमा बागी उम्मेद्वार।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। हर नेपालीसँग छ गहिरो नाता हाम्रो, हामी हौ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाप्रति निजी क्षेत्र निराश देखिएका छन्। निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाका अधिकारीहरूले मौद्रिक नीतिमा कोरोना महामारीबाट प्रभावित उद्योग व्यवसाय पुनरुत्थान गर्ने गरी थप राहतका प्याकेज आउने अपेक्षा गरे पनि प्याकेजहरू नआएको भन्दै निराश देखिएका हुन्। यस्तै बैंक तथा वित्तीय संस्थाहरूमा पुँजी कर्जा र निक्षेप सिसिडी रेसियो कायम गर्नुपर्ने व्यवस्था खारेज गर्दै पुँजी कर्जा सिसिडी रेसियो कायम गर्नुपर्ने प्रावधानले बजारमा तरलताको हाहाकारको व्यवस्थापन गर्न नसक्ने पनि प्रतिक्रिया दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले कोरोना महामारीबाट प्रभावित उद्योग व्यवसाय पुनरुत्थान गर्ने गरी थप राहतका प्याकेज मौद्रिक नीतिमा नआएको गुनासो गर्नुभयो। यसले सरकारले लिएको 7% आर्थिक वृद्धिको लक्ष्यलाई पूरा गर्न नसकिने उहाँको भनाइ छ।
अस्तिको जुन मौद्रिक नीतिको समीक्षामा जुन आएको छ, मलाई लाग्छ हामी अझ बढी कसियस अप्रोचमा अगाडि बढिरहेका छौँ। अलिकति जोखिम बढाएनौँ भने त्यसको नतिजा पनि राम्रो आउँदैन, किनभने नो रिस्क नो गेन भनेर भन्छन् होइन। अलिकति रिस्क लिन आवश्यक छ, किनभने मैले निजी क्षेत्रको रिप्रेजेन्टेसन गरेकोले रिस्कलाई जहिले पनि प्राइभेट सेक्टरले रिस्क लिन्छन् र रिस्क लिएपछि मात्रै प्रतिफल पाउँछन्। रिस्क नलिने प्राइभेट सेक्टरले कहिले पनि प्रतिफल पाउँदैन। तर एउटा क्यालकुलेटिभ रिस्क चाहिँ मौद्रिक नीतिमा लिनुपर्छ भन्ने हाम्रो भनाइ थियो, त्यो चाहिँ देखिएन। त्यसबाट अलिकति हामी निराशै छौँ, किनभने अहिले आएको नीतिले अहिले ग्रोथ रेट जुन छ त्यसलाई फेरि सङ्कुचित बनाउँछ। हामीले जुन एकातिर 7%को लक्ष्य लिएका छौँ, त्यसपछि फेरि हामी एकदम कन्जर्भेटिभ अप्रोचमा जाँदैछौँ। यो भयो भने 7%को लक्ष्य चाहिँ अब भेटाउन गाह्रो हुन्छ जस्तो लाग्छ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षामा तरलता व्यवस्थापन गर्ने नीति समावेश गर्न नसकेको बताउनु भएको छ। बैंकमा देखिएको तरलतालाई सहज बनाउनको लागि मौद्रिक नीतिले केही समयका लागि बैंक तथा वित्तीय संस्थाहरूको कर्जा निक्षेप अनुपात सिसिडी रेसियो बढाएको बताउनुभयो। तर 2079 असार मसान्तसम्ममा निर्धारित सीमाभित्र कायम गर्ने कार्ययोजना सञ्चालक समितिबाट स्वीकृत गराई राष्ट्र बैंक समक्ष पेश गरी सोको कार्यान्वयन गर्नुपर्ने नयाँ व्यवस्था दीर्घकालीन नहुने दावी गर्नुभयो।
यसपालिको चाहिँ आएको समीक्षामा जुन अहिले एउटा तरलता अभाव छ त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कले एड्रेस गर्न सकेन। सर्ट टर्मको लागि केही त्यो सिडी रेसियो सञ्चालक र म्यानेजमेन्टको डिसिजनमा केही बढाए पनि फेरि असार मसान्तमा चाहिँ फेरि 90%मै त्यो सिडी रेसियोलाई झार्नुपर्छ भन्ने छ। त्यो चाहिँ निरन्तरता जस्तो भएन, सर्ट टर्मको लागि भयो र लङ टर्ममा चाहिँ यो तरलता चाहिँ मुलुकमा अभावै हुन्छ।
अध्यक्ष मल्लले अहिले पनि नेपाल कोरोना महामारीबाट मुक्त नभएको बताउनुभयो।
उहाँले मौद्रिक नीतिले बैंक तथा वित्तीय संस्थाको कर्जा निक्षेप अनुपात सिडी रेसियो 90% बनाउँदा उद्योगीहरूले लिएको बैंकको ब्याज घर बस्दा बस्दै प्रत्येक महिनामा 3% सम्म बढ्दै जाँदा व्यवसायी थप मार्कामा परेको बताउनुभयो। उहाँले राष्ट्र बैंकले उद्योगी व्यवसायी मैत्री मौद्रिक नीति बनाउन सिडी रेसियोलाई पुनर्विचार गर्नुपर्ने पनि माग गर्नुभयो।
राष्ट्र बैंकलाई हामीले चेम्बरको तर्फबाट के सुझाएका छौँ भने कि त चाहिँ सिडी रेसियो विगत गएको वर्ष जसरी 85%मै कायम गर्नु पर्यो, किनभने त्यसमा ब्याङ्कमा भएको आफ्नो कोर क्यापिटलबाट पनि उसले इन्भेस्ट गर्ने मौका पाउँछ भनेदेखि, अन्यथा यो सिडी रेसियोलाई 90को ठाउँमा 95 गरिदियो भने तरलताको चाहिँ जुन अभाव छ मुलुकमा केही सुधार हुन्छ। र चाहिँ अहिले जुन हामी घरमै बसिरहेछौँ, ब्याङ्क ब्याज कोभिडकै उसमा छौँ, निरोगी नेपाल नै छौँ हामी, अलिअलि चलायमान मात्र भएको अवस्था छ होइन। र चाहिँ यो ब्याज दर चाहिँ घर बस्दा बस्दै 2-3% यो चाहिँ सिडी रेसियो 90%ले गर्दाखेरि ब्याज दर बढेको अवस्था छ। यसले चाहिँ राष्ट्र ब्याङ्कले पुनर्मूल्याङ्कन गर्नुपर्छ।
यता मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाप्रति निजी क्षेत्र निराश देखिएको बेला पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले भने नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको मौद्रिक नीतिको समीक्षा सकारात्मक भएको प्रतिक्रिया दिनुभएको छ। उहाँले मौद्रिक नीतिले कोरोना महामारीबाट शिथिल बनेको अर्थतन्त्र चलायमान बनाउने गरी आएकोले सकारात्मक रहेको प्रतिक्रिया दिनुभयो।
सङ्क्रमणले गर्दाखेरि चाहिँ नि उद्योग व्यवसायहरूलाई चाहिँ धेरै नोक्सान भएको छ। हरेक क्षेत्रमा चाहिँ धेरै नोक्सान भएको छ। धेरै उद्योग व्यवसायहरू चाहिँ तपाईँको चाहिँ मा बडा ठुलो क्षति भएको छ। यसै सन्दर्भमा चाहिँ केही सुधारहरू चाहिँ सुविधाहरू उनीहरूलाई प्रयोग गर्नुपर्छ। त्यसमा अब केही वर्षदेखि चाहिँ नि यो चाहिँ नि तपाईँको मौद्रिक नीति अपनाइयो। मौद्रिक नीतिमा कतिपय सकारात्मक पक्षहरू पनि यसमा सकारात्मक पक्षहरू पनि छन्।
मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्थाहरूले कर्जा निक्षेप अनुपात सिडी रेसियो 2079 असार मसान्तसम्ममा निर्धारित सीमाभित्र कायम गर्ने कार्य योजना सञ्चालक समितिबाट स्वीकृत गराई राष्ट्र बैंक समक्ष पेश गरी सोको कार्यान्वयन गर्नुपर्ने नयाँ व्यवस्था गरेको छ। केन्द्रीय बैंक सिडी रेसियो कार्यान्वयनमा लचक नभएपछि व्यवसायीका सङ्गठनहरूले भने विरोध गर्न थालेका हुन्। गैर आवासीय नेपालीहरू तथा गैर आवासीय नेपाली संलग्न विदेशी संस्थाहरूबाट विदेशी मुद्रामा निक्षेप सङ्कलन गर्न सकिने व्यवस्थालाई सरलीकरण गरिने व्यवस्थाको भने निजी क्षेत्रले प्रशंसा गरेका छन्। सेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार पनि घटेको छ। अघिल्लो दिन उच्च अङ्कले घटेको नेप्से परिसूचक सोमबार 21.48 अङ्कले घटेर 2630.01 अङ्कमा उर्लिएको हो। सेयर लगानीकर्ताहरूको अपेक्षा विपरीत नेपाल राष्ट्र बैंकले सेयर धितो कर्जाको सीमालाई यथावत राखेको प्रभाव सेयर बजारमा देखिएको छ। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गर्दै राष्ट्र बैंक सेयर धितो कर्जाको 4 र 12 करोडको सीमालाई हटाउने लगानीकर्ताले अपेक्षा गरेका थिए। तर लगानीकर्ताको अपेक्षा विपरीत सो विषयमा राष्ट्र बैंक मौन बसेसँगै आइतबार खुलेको बजारमा पनि नेप्से परिसूचक 80.29 अङ्कले घटेको थियो। सोमबार खुलेको बजारमा नेप्से परिसूचकसँगै कारोबार रकम र सेयर संख्या समेत उच्च अङ्कले घटेको छ। दिनभर कुल 208 कम्पनीको जम्मा 82,25,000 किता सेयर 4 अर्ब 89 लाख रुपैयाँमा मात्रै किनबेच भएको छ। आज भएको कारोबार रकम आइतबारको तुलनामा 1 अर्ब 82 करोड 62 लाख रुपैयाँले कम हो। आइतबार 1 करोड 19 लाख किता सेयर 5 अर्ब 83 करोड 51 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। घटेको बजारमा पनि जलविद्युत र म्युचुअल फन्ड समूहको परिसूचक भने सामान्य अङ्कले हरियो देखिएको छ। बाँकी सबै समूहको परिसूचक राताम्य देखिएका छन्। आज न्यादी र सामलिङ पावर कम्पनीको सेयर मूल्य भने बढेर सकारात्मक सर्किट लागेको छ। आइसिएफसी फाइनेन्सको सेयर मूल्य घटेर नकारात्मक सर्किट लागेको छ। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले एउटा पुस्तामा भएको सीप र ज्ञान अर्को पुस्तामा हस्तान्तरण गर्नुपर्नेमा जोड दिनुभएको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कोष युएनडिपी र भारतीय दूतावासले सोमबार आयोजना गरेको कार्यक्रममा उहाँले आफू विद्यार्थी राजनीति गर्दादेखि नै सीप र ज्ञान हस्तान्तरणको पक्षमा वकालत गर्दै आएको बताउनुभयो। उहाँले सबै क्षेत्रका नागरिकका लागि सरकारले सुरक्षित आवास निर्माणमा ध्यान दिनुपर्ने पनि बताउनुभयो। उहाँले सरकारले कार्यक्रमका रूपमा सुरक्षित आवास निर्माणलाई अघि बढाइरहेको जानकारी पनि दिनुभयो। मन्त्री झाँक्रीले विक्रम सम्वत 2072 को भूकम्पका कारण क्षतिग्रस्त भएका निजी आवासको निर्माण अन्तिम चरणमा पुगेको बताउनुभयो।
अनुसन्धानको नतिजालाई जीवनसँग जोड्ने कुरा महत्त्वपूर्ण भएको उहाँले बताउनुभयो।
सबैभन्दा पहिले त घर बस्न लायक सुरक्षित हुनैपर्छ, सहर पनि बस्न लायक र सुरक्षित हुनैपर्छ। त्यही कारणले यो हाम्रो प्राथमिकता पनि त्यसतर्फ हुनुपर्छ र सबै नागरिकहरूलाई सुरक्षित आवासको कुरा गर्दै गर्दा हाम्रा जोखिममा रहेका घरहरूलाई सुरक्षित गराउने प्रयासको लागि यस्ता कार्यक्रमहरू आगामी दिनमा हाम्रो सरकारले यसलाई कार्यक्रमको रूपमा अगाडि बढाउने नै छ। यसको प्रति मैले एक प्रकारले भन्ने हो भने हामीले 72 सालमा गएको भूकम्पको पुनर्निर्माणको प्रक्रियाको अन्तिम चरणमा पनि छौँ। नागरिकका आवास, निजी आवासहरू बनाउनेको अन्तिम चरणमा पनि पुगेको र सार्वजनिक घरहरू बनाउन बाँकी रहेको र सरकारले निरन्तर गरिरहेको अवस्था पनि छ।
कार्यक्रममा इन्जिनियरिङ र इन्जिनियरिङ बिना निर्माण गरिएका दुई घर प्रदर्शनीमा राखिएका छन्। यी घरमा भूकम्पको धक्का दिएर कतिसम्म थेग्न सक्छ भनी हेर्न सकिन्छ। नेपालमा ग्रामीण क्षेत्रमा रहेका अधिकांश घर स्थानीय निर्माण सामग्री ढुङ्गा माटोले बनाइएका हुन्छन्। स्थानीय निर्माण सामग्रीको प्रयोग गरेर पनि इन्जिनियरिङ गरिएका घरहरू अरू सामान्य घरभन्दा कति बलियो हुन्छन् भन्ने देखाउन लागि आयोजकको भनाइ छ। अरू सबै किसिमका घरहरूले कतिसम्मको भूकम्पको सामना गर्न सक्छन् भनी परीक्षण गर्न सकिने बताइएको छ। भारतका प्राध्यापकहरूले यसको निर्माण गरेर त्यहीँ परीक्षण पनि गरिएको थियो। अफ्रिकी मुलुकमा फेला परेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न सरकारले तयारी थालेको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले अफ्रिकी मुलुकमा फेला परेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न सरकारले तीव्र तयारी थालेको बताउनु भएको हो। उहाँले नेपालमा कोरोना संक्रमण कायमै रहेकोले र हालै देखिएको नयाँ भेरिएन्टका कारण अफ्रिकी मुलुकबाट नेपाल आउने नागरिकहरूलाई अन अराइभल भिजा नदिन अध्यागमन कार्यालयलाई र अफ्रिकी मुलुकबाट यात्रु नल्याउन विभिन्न एयरलाइन्सहरूलाई निर्देशन दिइसकेको बताउनुभयो। प्रवक्ता पोखरेलले अहिलेसम्मको जानकारी अनुसार कुनै पनि देशलाई नतोकी अफ्रिकी मुलुकमा मात्र कोरोनाको नयाँ प्रकार देखिएको भनिएकोले अफ्रिका महादेशबाट नेपाल आउनेलाई प्रवेश नदिने बताउनुभयो। उहाँले भाइरसको बारेमा सबै कुरा जानकारी पाएपछि त्यही अनुसार सरकारले थप तयारी थाल्ने बताउनुभयो।
अब अहिले वास्तवमा हामी कोभिडको सङ्क्रमणकै क्रममै छौँ। हामी कम्प्लिटली एउटा रिकभर अवस्थामा होइन र यो विभिन्न किसिमको भाइरसहरूको सङ्क्रमण छ भन्ने कुरो पहिलेदेखि नै पनि थियो र अहिले हालसालै यो ओमिक्रोन भन्ने भाइरसको सङ्क्रमण अफ्रिकी मुलुकबाट आएको छ भन्ने सुनिएको छ। सुनिएपछि हामीले यसलाई चाहिँ सतर्कता अपनाउनको लागि अब हामीले के गर्ने भन्ने सन्दर्भमा पहिले त मान्छे त्यो ठाउँबाट कुन ठाउँ हो भन्दाखेरि अफ्रिकी मुलुक भनेको छ, यो देश ऊ देश भनेर पनि भनिएको छैन र यसको प्रामाणिकता पनि हामीले पाइसकेको अवस्था छैन। तैपनि सतर्कता अपनाउनुपर्छ, सङ्क्रमणकै चरणमा छौँ भनेर हामीले अफ्रिकी देशबाट आउने मुलुकहरूका नागरिकहरूलाई यहाँ जुन अन एराइभल भिसा दिने सिस्टम थियो त्यसलाई चाहिँ अहिले बन्द गर्नु भनेर हामीले अध्यागमन कार्यालय र हाम्रो त्यहाँ जुन 22वटा एयरलाइन्स छन्, 22-23वटा कति एयरलाइन्स छन्, ती सबै एयरलाइन्सलाई हामीले निर्देशन दिइसकेको अवस्था पनि छ।
प्रवक्ता पोखरेलले कोरोनाको नयाँ प्रकार ओमिक्रोनको बारेमा सीसीएमसीमा पनि छलफल भइरहेको बताउनुभयो। उहाँले नेपाल भित्रिने नाकाहरूमा पनि कोरोना भाइरसको लक्षण देखिएका बिरामीहरूलाई चेक जाँच गर्न र नजिकको स्वास्थ्य चौकी पुर्याउन निर्देशन दिएको बताउनुभयो। यता विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले दक्षिण अफ्रिकामा हालै पुष्टि भएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन धेरै संक्रामक भएको वा नभएको भन्ने बारे अध्ययन भइरहेको बताएको छ। डब्ल्यूएचओको नेपाल कार्यालयका प्रमुख राजेश सम्भाजीराव पाण्डवले नयाँ भेरिएन्टको बारेमा सही कुरा पत्ता लगाउनका लागि भेरिएन्ट देखिएको स्थानमा अध्ययन गरिरहेको बताउनुभयो।
First of all, this variant has been determined by WHO as a variant of concern, and it has mutations based on which we know that the virus may behave differently. And one of the ways it is that the virus may be transmissible more than other variants which have been detected. But it is still not clear whether Omicron is more transmissible, that it is more easily spread from person to person. There is research ongoing in South Africa and around the world to understand more the epidemiology of the variant.
दक्षिण अफ्रिकामा नोभेम्बर 24मा नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको थियो।
त्यसपछि यो नयाँ भेरिएन्ट अत्यधिक मात्रामा उत्परिवर्तन हुने भएको भन्दै डब्ल्यूएचओले थप चुनौती बढेको भन्दै सतर्कता अपनाउन चेतावनी दिएको छ। नेकपा एमालेको चितवनको सौराहामा जारी 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्वका लागि निर्वाचन भएको छ। नेकपा एमालेको भावी अध्यक्षको लागि वर्तमान अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मत बन्नका लागि गरेका प्रयासलाई विफल बनाउँदै उपाध्यक्ष डाक्टर भिम रावल पनि प्रतिस्पर्धामा उत्रिएसँगै निर्वाचन भएको हो। अध्यक्ष पदका लागि ओली र रावलले उम्मेदवारी दिएका छन्। वरिष्ठ उपाध्यक्ष, महासचिव र उपमहासचिव भने सर्वसम्मत भएका छन्। ओलीकै प्रस्ताव अनुसार वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल, महासचिवमा शङ्कर पोखरेल र उपमहासचिवमा प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाल सर्वसम्मत भएका हुन्। उपाध्यक्ष पदमा भने निर्वाचन भएको छ। ओलीले गएराती उपाध्यक्षमा पूर्व माओवादीका रामबहादुर थापा सहित युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे, विष्णु पौडेल र सुभाष नेङमाङको नाम प्रस्ताव गर्नुभएको थियो। तर ओलीको प्रस्तावमा घनश्याम भूषालले पनि उम्मेदवारी दिनुभएको छ। भूषाल ओलीको प्रस्तावमा नपरेपछि बागी बनेर उम्मेदवारी दिनुभएको हो। सचिव पदमा पनि निर्वाचन भएको छ। सचिवमा ओलीले टोपबहादुर रायमाझी, छविलाल विश्वकर्मा, लेखराज भट्ट, रघुवीर महासेठ, योगेश भट्टराई, गोकर्ण विष्ट र पद्मा अर्यालको नाम सिफारिस गरेकोमा भीम आचार्य र टङ्क कार्कीले पनि सचिवमा उम्मेदवारी दिनुभएको छ। एमाले महाधिवेशनमा ओली बाहेक पदाधिकारीमा माओवादी पृष्ठभूमिका नेताहरू उम्मेद्वार भएको पदमा मात्रै निर्वाचन हुनुलाई चासोका साथ हेरिएको छ। माओवादी पृष्ठभूमिका नेताहरूलाई एमाले कसरी मत दिन्छ वा स्वीकार्छ भन्ने यो निर्वाचनबाट देखिने नेताहरूको भनाइ छ। यस्तै केन्द्रीय सदस्य पदमा निर्वाचन भएको छ। एमालेको महाधिवेशनबाट अध्यक्षसहित 19 सदस्यीय पदाधिकारी र 309 सदस्यीय केन्द्रीय सदस्य निर्वाचित हुनेछन्। मतदानका लागि विद्युतीय उपकरण प्रयोग गर्ने बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले काठमाडौँमा मङ्सिर 15 गतेदेखि हुने पार्टीको महाधिवेशनमा आफूले पुनः अध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष थापाले काठमाडौँमा मङ्सिर 15 गतेदेखि हुने पार्टीको महाधिवेशनमा आफूले पुनः अध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। उहाँले पार्टीमा रहेर नगरी नहुने काम धेरै रहेको र त्यो काम अपुरो छोडेर आफू बाहिरिन नसक्ने बताउनुभयो। उहाँले एकपटक एकत्रित पार्टीको नेतृत्व गरेर राप्रपालाई एकपटक माथि उठाएपछि मात्रै नेतृत्व हस्तान्तरण गर्ने बताउनुभयो।
यो पृष्ठभूमिमा म तपाईहरू समक्ष आगामी दिनमा पार्टीलाई कहिल्यै फुट्न नदिने र नफुटाउने संकल्पका साथ पार्टीको अध्यक्ष पदमा आफ्नो उम्मेदवारीको घोषणा गर्दछु। साथीहरू, केही कामहरू अधुरा छन्, केही कामहरू नगरी नहुने कामहरू बाँकी छन्। यी अधुरा कामहरूलाई अधुरै छोडेर पलायन हुने अनुमति मलाई छैन। यदि पार्टीलाई एकताबद्ध राख्न सकियो, सबैको साथ भयो भने आगामी निर्वाचनबाट काङ्ग्रेस र एमाले पछिको तेस्रो ठुलो शक्ति हामी बनाउन सक्दछौँ। यो काम म गर्न चाहन्छु।
अध्यक्ष थापाले आगामी निर्वाचनबाट काङ्ग्रेस र एमाले पछि तेस्रो ठूलो शक्तिको रूपमा राप्रपा उदाउने दावी पनि गर्नुभयो। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आगामी निर्वाचनमा देशको अग्रणी शक्तिको रूपमा स्थापित गर्दै पार्टीको वैचारिक धार बलियो बनाएपछि र चाँडोभन्दा चाँडो हिन्दू राष्ट्रसहितको राजसंस्था स्थापना घोषणा गर्ने आधार तय भएपछि स्वाभाविक रूपले आफूले पार्टीबाट विश्राम लिने बताउनुभयो। सबै एकत्रित भएर काम गरे आगामी निर्वाचनमा अप्रत्याशित सफलता हासिल गर्ने भन्दै अध्यक्ष थापाले आफूपछिको उत्तराधिकारी राजेन्द्र लिङ्गदेन र धवल शमशेर नै भएकोले एकपटक एकत्रित पार्टीको नेतृत्व गरेर राप्रपालाई माथि उठाउने अवसर आफूलाई दिन आग्रह समेत गर्नुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य बद्री प्रसाद पाण्डेले पार्टीको 14औं महाधिवेशनमा सहमहामन्त्रीमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ।
सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै केन्द्रीय सदस्य पाण्डेले पार्टीको 14औं महाधिवेशनमा सहमहामन्त्रीमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। उहाँले पार्टी सुधारेर राजनीति सुधार्ने र राजनीति सुधारेर देश सुधार्ने बाटोमा लैजान आफू अग्रसर रहने बताउनुभयो। केन्द्रीय सदस्य पाण्डेले विचारमा एकरूपता र स्पष्टता, विधानको अक्षरशः पालना, नियमित बैठक तथा कार्यकर्ता कार्यालय र अर्थको व्यवस्थापन नै पार्टी सुदृढीकरणको आफ्नो पहिलो एजेन्डा भएको बताउनुभयो। पुराना पुस्ताको योगदान र बलिदानलाई स्मरण गर्दै नयाँ पुस्ताको सोचलाई पार्टीमा अघि बढाउने उहाँले बताउनुभयो।
म 12औं अधिवेशनमा सेती अञ्चलबाट केन्द्रीय सदस्य निर्वाचित भएको हुँ। 13औं अधिवेशनमा म खुला 25 जनाबाट केन्द्रीय सदस्यमा निर्वाचित भएको हुँ र अहिले अब पदाधिकारी तहमा जानुपर्छ। पदाधिकारीको सङ्ख्या पनि केन्द्रीय कार्य समितिमा बढेको छ। त्यो हिसाबले मैले आफ्नो पिछडिएको क्षेत्रमा आफू बाजुराको नागरिक पनि भएको कारणले, बाजुराको बासिन्दा पनि भएको कारणले, बाजुरा पिछडिएको क्षेत्रमा पनि पर्ने भएको कारणले पिछडिएको क्षेत्रबाट सहमहामन्त्रीको उम्मेदवारी दिने विचार गरेको छु।
केन्द्रीय सदस्य पाण्डेले देशभरका साथीहरूले पदाधिकारीमा पुग्नुपर्छ भन्ने सुझाव आएपछि उम्मेदवारी दिएको बताउनुभयो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मौद्रिक नीतिप्रति निजी क्षेत्र निराश, कोरोनाबाट प्रभावित उद्योग व्यवसाय पुनरुत्थान गर्ने गरी राहतका प्याकेज नआएको गुनासो, सिडी रेसियोलाई पुनर्विचार गर्नुपर्ने माग। कोरोनाको नयाँ रूप ओमिक्रोन फैलिन नदिन नेपालमा पनि सतर्कता अपनाउन थालियो। अफ्रिकी मुलुकबाट नेपाल प्रवेशमा रोक, संक्रामकबारे अध्ययन भइरहेको डब्ल्यूएचओको भनाइ। र नेकपा एमाले अध्यक्षमा केपी शर्मा ओली र भिम रावल भिड्दै, वरिष्ठ उपाध्यक्ष, महासचिव र उपमहासचिवमा भने सर्वसम्मत, अन्य पदमा बागी उम्मेद्वारी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।